नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। नेपालका विभिन्न ठाउँहरूमा बाढी, खडेरी, भूकम्प जस्ता प्राकृतिक प्रकोपको जोखिम छ। तर पूर्व तयारी र व्यवस्थापनमा राज्य र व्यक्तिगत प्रयास पनि हामी चुक्ने गरेका छौँ। यस्ता विषयमा प्राकृतिक विपत्तिका समयमा अन्न भण्डारण कसरी गर्न सकिन्छ अथवा हामीले खानेकुराहरूलाई लामो समयसम्म किरा र ढुसी रहित उत्तिकै पौष्टिकपूर्ण र स्वस्थ राख्न के गर्नुपर्छ? आज बिउ बिजन सम्बन्धी अमेरिकाबाट विद्यावारिधि गर्नुभएका डाक्टर पीताम्बर दाहाललाई हामीले निम्त्याएका छौँ। उहाँ करिब 5 दशकदेखि कृषि क्षेत्रमा विविध अध्ययन अनुसन्धान गरिरहनु भएको छ। स्वागत गरौँ खाद्य पोषण वैज्ञानिक डाक्टर पीताम्बर दाहाललाई। स्वागत छ डाक्टर साहब।
धन्यवाद, धन्यवाद रूपाजी।
यसपालि तपाईँ एनआरएनए को सम्मेलनमा आउनुभयो, विशेष गरेर कृषि क्षेत्रमा लगानी कसरी भित्राउन सकिएला नेपालमा भन्ने सोचसहित आउनुभएको हो। केही काम पनि गर्नुभयो यो विषयमा?
यसमा अब खास गरेर हामीले चाहिँ यो प्रविधि चाहिँ अब एनआरएनए मार्फत हामी ज्ञान सिप नेपालमा कसरी लैजाउँ भन्ने त्यो अवधारणा मार्फत त्यो अवधारणा लिएर चाहिँ हामी आएका हौँ। र म चाहिँ एनआरएनए युएस र क्यानाडाको क्षेत्रको प्रतिनिधि गरी अरू टिममा अरू साथी पनि हुनुहुन्छ। त्यस्तै अब युरोपबाट र अस्ट्रेलियाबाट पनि आउनुभएको छ। त्यसमा कृषि क्षेत्रमा चाहिँ अब हामी एनआरएनए समुदायलाई ज्ञान र सिप प्रदान गर्न आएका हौँ र अब त्यो अन्ततोगत्वा नेपाल सरकारसँग मिलेर चाहिँ सहकार्य गर्ने चाहिँ भइरहेको छ।
अब कृषि क्षेत्र मात्र भनिरहँदाखेरि किसानसँग मात्र सम्बन्धित हो कि भनेर हामी सोच्ने गर्छौँ। यद्यपि यो विषयलाई हामीले स्वास्थ्यसँग जोड्न सक्छौँ, व्यापार व्यवसायसँग, पर्यटनसँग जोड्न सक्छौँ। कृषि क्षेत्रमा अझ विशेष गरेर खाद्यान्न सङ्कटबाट बच्ने उपायहरूदेखि लिएर खाद्य सुरक्षाको कुराहरू हामी गर्न सक्छौँ। नेपालमा वर्षेनी अब प्राकृतिक विपत्ति कतिखेर कहाँ के हुन्छ भर हुँदैन। कहिले भूकम्प भन्यो, कहिले बाढी भन्यो, कहिले खडेरी भन्यो। यी विषयहरूलाई हामी त्यति धेरै गम्भीर भएर सोच्ने गरेका छैनौँ। तर तपाईँ त यही विषयका ज्ञाता हुनुहुन्छ। हामीले किन यति वास्ता नगरेको विषय पनि यो मुख्य छ, यसमा सोच्नुपर्छ र यो विषयलाई गम्भीर रूपमा राज्य तहबाट होस् अथवा व्यक्ति व्यक्ति अनि किसान मात्र नभएर त्यो हाम्रो भान्सासम्म आउँछ, हामी आफैले पनि सोच्नुपर्छ, किन भन्नुहुन्छ?
सुरुवात गरौँ। चुर्लुम्म छेउ आमा पानीमा तिम्रो पाउ कसरी छुने हो, वर्षाको पानी बढी भयो, राखेको बोरा भिजिगयो। हेर्नुहोस्, हरेक साल दक्षिण एसियामा नेपाल, भारत, बङ्गलादेशमा चाहिँ बाढी आउँछ। अब यो त एक किसिमबाट लगातारै भइरहेको छ। अब भूकम्प पनि आउँछ, अब खडेरी त पनि पर्छ। अब यो पानीबाट चाहिँ यो पानी बाढी आउँदाखेरि त्यो अवधिलाई त्यो अन्नलाई कसरी बचाउने त? अब यति मात्रै कुरा चाहिँ हामीले यसको लागि पूर्व तयारी गर्नुपर्छ। अघि यहाँले सुरुमै भन्नुभयो, यो चाहिँ पूर्व तयारी गर्ने विषय हो। बाढी आएर भिजिसकेपछि त त्यो अन्नलाई जोगाउन सक्ने कुरै आएन, तर पूर्व तयारी चाहिँ एकदम जरुरी कुरा हो त्यो। र यति नै अवस्था भुइँचालो आइसकेको ठाउँमा पनि अब घर नभए पनि त्यो अन्नलाई कसरी राख्ने भन्ने अब त्यो पनि त्यही ज्ञानसँग सीमित छ। अब खडेरीको कुरा गर्दाखेरि अब खडेरीको लागि हामी कसरी बढी अन्न हामी जोगाउन सक्छौँ त? हामीले आयात कम गरेर बढी अन्न हामीले आफूसँग भएको उत्पादनलाई नै जगेडा गर्न सक्यौँ भने आयात पनि कम गर्न नगर्नुपर्ने स्थिति छ।
उपयोग पनि हुने भयो र निर्यात पनि गर्न सकिने,
निर्यात पनि गर्ने स्थिति हुन्छ। त्यसै कारणले अब यी सबहरू चाहिँ अब फेरि अब त्यो अन्नलाई सुरक्षा गर्ने भन्ने चाहिँ अब अघि तपाईँले सुरुमै भन्नुभयो, यो चाहिँ स्वास्थ्यसँग पनि सम्बन्धित छ, पोषणसँग सम्बन्धित छ, ढुसी किरासँग सम्बन्धित छ, सबै कुरा यहाँले चाहिँ भन्नुभयो र यी अति जरुरी कुरा हो। तर त्यो पूर्व तयारी गर्ने भन्ने विषयमा अब यो गर्नुपर्छ, अब यो गर्नु जरुरी छ। हाम्रो छिमेकीहरूलाई पनि सिकाउनु जरुरी छ, हामी नेपालमै गर्नु जरुरी छ। र यति प्राकृतिक प्रकोप भएका ठाउँहरूमा त्यो अझ जरुरी छ।
गाउँठाउँको कुरा गरौँ न, हामी भकारीमा राख्छौँ नि होइन, धान राख्नु पर्यो, मकै राख्नु पर्यो भने भकारीमा या त ढुकुटीमा राख्छौँ। यो सोध्छौँ कि जति वर्षसम्म पनि त्यो प्रयोग गरियो भने खान लायक भइहाल्छ, हामीसँग छँदैछ खानेकुरा भन्ने सोचेर ढुक्क हुन्छौँ। तर तपाईँका अध्ययनहरूले के पनि देखाउँछ भने यसरी खुला राखिएका खाद्य पदार्थहरू जुन पौष्टिक त्यसमा हुनुपर्छ, किनकि खानेकुरा त दुई थरीका हुन्छन्, पानी बढी भएको र पानी कम भएको, होइन? अब ती खानेकुराहरू खान लायक त होलान्, तर त्यसमा हुने पौष्टिकता घट्दै जान्छ भन्ने तपाईँको अध्ययनले देखाएको छ। अझ प्रश्न पारिदिनुहोस्।
अब यसमा चाहिँ अघि रूपाजी तपाईँले भनिहाल्नुभयो, बढी पानी भएको र कम पानी भएको। अब यसमा चाहिँ अहिले हामी यो पानीबाट बचाउने भन्ने विषयमा चाहिँ अब कम पानी भएको अन्नहरू, गेडागुडी, ती खाद्यान्नको, ती खानेकुराको, सुक्खा खाने पदार्थको कुरा गरिरहेका छौँ।
सुक्खा खाने पदार्थ। हजुर हजुर।
र तिनीहरूलाई चाहिँ अब पाक्ने बित्तिकै, अन्न पाक्ने बित्तिकै त्यसमा बढी पानी हुन्छ, त्यसलाई चाहिँ तुरुन्त सुकाएर पानी नपस्ने भाँडोमा राखियो भने त्यसमा भएको पौष्टिक तत्त्व पनि अधिकतम रूपमा कायम रहन्छ है। अनि त्यसपछि त्यसमा अब ढुसी नलाग्ने, अब तुरुन्तै सुकाउँदाखेरि ढुसी नलाग्ने, अनि त्यो हावाबन्दी भाँडोमा, एयरटाइट भाँडोमा राख्दाखेरि किरा नलाग्ने, यो कुराहरू हुन्छ। र तर हामीले परम्परागत चाहिँ अब हामीले भकारीमा राखिरहेका छौँ, हामीले घर बाहिर चाहिँ उसमा थाङ्ग्रोमा राखेका छौँ। अनि त्यो हुँदाखेरि त्यो क्रमशः त्यसमा भएको पौष्टिक तत्त्व चाहिँ कम भएर जान्छ। अब यो चाहिँ इथियोपियाको स्टडीले देखाएको छ, चाइनाको स्टडीले देखाएको छ। यसलाई चाहिँ तुरुन्तै सुकाएर चाहिँ राख्न सकियो भने अब यो चाहिँ हामीले आंशिक रूपमा हामीले काभ्रेमा युनिसेफ र अस्ट्राजको मार्फतको सहयोगमा काभ्रेमा गरेर पनि देखाएका छौँ।
कति सालतिरको कुरा हो यो?
यो 2017कै कुरा हो। 2000 मार्च अप्रिलदेखि लिएर यो 2018को मार्चसम्म काभ्रेको नालामा चाहिँ यो आंशिक रूपमा गऱ्यौँ।
काभ्रेको नालामा
अब हामीसँग भएको सीमित स्रोत साधनले गर्दाखेरि आंशिक रूपमा त्यहाँ गएर यो स्पष्ट देखायौँ कि त्यो किरा चाहिँ यो हामीले जुन एयरटाइट बोरामा राखेका छौँ त्यसमा राख्दाखेरि किरा चाहिँ स्पष्ट रूपमा मरेको, नबढेको, सुरुमा जति थियो त्योभन्दा नबढेको, त्यो भएका पनि मरेको।
भएका पनि मरेको।
र अब अर्को जुन परम्परागतको भाँडोमा राख्दाखेरि, बोरामा राख्दाखेरि त्यहाँ चाहिँ किराहरू एकदम प्रशस्त आएको देखियो। अब त्यो चाहिँ हामीले त्यहाँको बनेपा नगरको उपमेयर उहाँहरूलाई र अरू वडाध्यक्षहरूलाई पनि लिएर घुमाएर देखायौँ र यसलाई चाहिँ अझै स्केल आउट गर्नुपर्छ, यसलाई अझै बढाएर लग्नुपर्छ यो उसमा भनेर हामीले भन्यौँ है। तर हामी आंशिक रूपमा गऱ्यौँ। अब आंशिक रूपमा भन्नाले म के भन्न चाहन्छु भने नेपालमा 9 महिना पानी पर्दैन, मोटामोटी 9 महिना पानी पर्दैन, 3 महिना पानी पर्छ। अब पानी नपरेको बेलामा त त्यो अन्न जे जति पाकेको छ, मकै होस्, धान होस्, गहुँ होस्, त्यसलाई सुकाएर त्यो ढिकी जातो गर्न पारेर अथवा मिलिङ गर्ने अवस्थामा ल्याएर अनि त्यो हावा नपस्ने भाँडोमा चाहिँ राख्नु पर्यो। अब यो भाँडो कस्तो खालको हुन्छ भन्ने कुरा आउँछ। अब यो सुनको थैली पनि हुन्छ।
हामी त के पनि सोच्छौँ भने जुन बट्टा हुन्छ नि, ठुलो खाले बट्टा बिर्को छ भने त्यसलाई बेसरी टाइट गरियो भने त्यसमा हावा छिर्दैन भन्ने हाम्रो सोच हुन्छ।
हजुर हजुर, अब त्यो
तर तपाईँले कुरा गर्नुभएको छ सुपर ट्रिपल लेयर टाइपको ब्याग भयो कि कस्तो?
हजुर, अब त्यो ती भाँडाहरू चाहिँ विभिन्न किसिमका हुन सक्छन् होइन। अब सुनको थैली पनि हुन सक्छन्, अब फलामको थैली पनि हुन सक्छन्।
हजुर,
तर मुख्य कुरा के भने एयरटाइट हुनु पर्यो। अब यो फलाम त भन्ने कुरा हो, तर अब यो बोकेर हिँड्न सजिलो हुँदैन। मान्छेलाई बोक्न निमित्त त प्लास्टिककै, हजुर, प्लास्टिककै थैलाहरू अझै 3 लेयर भएको अझ बढी राम्रो हुन्छ।
सुनको त कुरै नगरौँ।
त्यो ट्रिपल लेयर ब्यागहरू यो बिल गेट्सले सपोर्ट पनि गरेको, हाम्रो यहाँ पाटनमा बनाए पनि छ है। त्यस कारणले यो भाँडोमा हाल्ने, पानी नपरेको बेलामा चाहिँ घाममा सुकाएर यो भाँडोमा हाल्ने, यो ब्यागहरूमा हाल्ने अनि राख्ने।
यो सुपर ब्याग नेपाल भित्रिएको कति जति भयो, यसको बारेमा कृषकहरू अनि अन्य व्यक्तिहरू पनि कतिको सजग छन्, कतिको थाहा छ उनीहरूलाई, त्यति जानकारी छैन कि जस्तो लाग्छ।
अनि यो भूकम्पपछि अब यो प्रशस्त धेरै मात्रामा बाँडियो होइन। अब त्यो सिङ्गल लेयर पनि बाँडियो, ट्रिपल लेयर पनि बाँडियो। तर अब त्यसले त्यसको अब यसको प्रयोग चाहिँ अझै विस्तार गर्नु जरुरी छ। त्यो दिने बित्तिकै चाहिँ मान्छेहरूले सही तरिका प्रयोग गर्छन् भन्ने होइन रहेछ। हामीले काभ्रेमै आफ्नै अनुभवबाट पनि थाहा पायौँ। त्यसलाई चाहिँ अब त्यो चाहिँ मैले भनिहालेँ आंशिक प्रयोग मात्रै हो त्यो। तर बर्खाकोमा चाहिँ बर्खा पानी परेको बेला पाकेको अन्न मकै भयो, त्यसलाई चाहिँ त्यो नसुकाइकन त्यो भाँडो त्यो ब्यागमा हाल्नु भएन, पहिले सुकाउनै पर्यो, ढिकीजातो गर्ने योग्य पार्नै पर्यो, अनि मात्रै हाल्नु पर्यो होइन। अनि
यहाँ तपाईँले अब घाममा सुकाउने कुरा गर्नुभयो होइन, घाममा सुकाउनु पर्यो त्यो खाने कुराहरूलाई।
हजुर
पानीभित्र पनि खानेकुरा अन्नलाई बचाउन सकिन्छ भन्ने तपाईँको मान्यता हो नि त। कतिले त तपाईँले भनेका कुरालाई विश्वास नगरेर तपाईँले बारम्बार बारम्बार अध्ययन अनुसन्धानबाट यस्तो निस्किएको छ भनेर पेपरहरू पनि प्रस्तुत गर्दै आउनु भएको छ। कसरी पानीभित्र अन्नलाई बचाउन सकिन्छ?
हजुर, होइन त्यो अब त्यो भन्नुको तात्पर्य चाहिँ के हो भने अन्नलाई पानीबाट बचाउनुहोस् भन्दाखेरि नसुनेको, अनि बाढी पर्दाखेरि पोहोर म नेपाल आएको, अनि त्यो बेलामा चाहिँ अन्नलाई चाहिँ पानीभित्र राख्न सकिन्छ है भने मैले भनेको हो। त्यो भन्नेको तात्पर्य के हो भने त्यो बाढी आएको अवधिभित्र, बाढी आएको समयमा 7 दिन 10 दिन 2 हप्ताको लागि त्यो बेला चाहिँ पानी नपस्ने भाँडामा राख्यो भने त घरको संरचना बाँकी छ भने त अन्न त सुरक्षित भयो नि त। त्यो बाढी गइसकेपछि अनि तत्काल मान्छेलाई खानाको निमित्त चाहिँ अरूसँग गुहार माग्नु परेन, बरु मान्छे आफूसँग भएको अन्नहरू नभएको मान्छेलाई दिन सक्छ। त्यो चाहिँ भन्न खोजिएको हो। तर अब त्यो सधैँ पानी मात्रै त राख्ने त कुरा आएन होइन।
त्यसो भए पूर्व तयारीका रूपमा चाहिँ यस्ता काम गर्नु पर्यो।
हजुर, अब अन्न पाकेको बेलामा धान र मकै पाक्छ भदौ असोजमा प्रायः गरेर पहाडमा, तराईमा अब जेठभन्दा अगाडि नै पाक्छ। अनि अब धान पाक्छ मङ्सिर, कार्तिक मङ्सिरमा होइन, गहुँ पाक्छ चैत वैशाखमा। भनेपछि त्यो पाकेको बेलामा त्यसमा पौष्टिक तत्त्व पनि बढी मात्रामा हुन्छ क्या। अनि त्यसलाई ह्रास नहुन दिनलाई चाहिँ त्यसलाई तुरुन्तै सुकाएर अनि अघि भनिहाल्यो मिलिङ ढिकी जातो गर्ने अवस्थामा ल्याएर अनि चाहिँ प्याक गर्नु पर्यो। अनि त्यसको पौष्टिक तत्त्व कायम रहने भयो। अनि त्यसपछि अनि राखेको छ भने बर्खामा बाढी आए पनि अनि अब मान्छे त्यो बाढीले आएर बाढी नआओस् होइन, अब त्यसको लागि नियन्त्रण गरौँ, हामीले तयारी गरौँ, अरू कामहरू गरौँ होइन, पहाड हराभरा पारौँ, तटबन्ध बनाऊँ, ती कामहरू गरौँ। तर ती गर्दा गर्दै अब तत्कालै गर्न सकिने कुरा चाहिँ अन्नलाई चाहिँ जोगाउन सकिन्छ भन्ने चाहिँ यो मान्यता हो।
डाक्टर साहब, जस्तो अब विश्व खाद्य सङ्गठन मात्र नभएर अन्य विभिन्न संस्थाहरूले पनि नेपालका दुर्गम भेगहरूमा खानेकुराहरू पठाउने गरेका छन्, बाँड्ने गरेका छन्। तर उनीहरूको यो उद्देश्य त हुँदैन होला कि कुहिएकै सडे गलेकै खानेकुरा पठाउँ भन्ने उद्देश्य हुँदैन भन्ने नै आशा गरौँ। तर नकुहिएको खानाहरू पनि त्यहाँसम्म पुर्याउँदा कुहिने गरेको छ, त्यो किन हुँदो रहेछ?
हजुर, अब यो एकदम गहन कुरा उठाउनुभयो तपाईँले है। अब उनीहरूको उद्देश्य महान छ है, उनीहरू ह्युमेनिटेरियन मानवीय सहायताका लागि आएको संस्थाहरू हो। वर्ल्ड फुड प्रोग्राम अथवा एफएओ अथवा अरू अरू पनि कुनै रेड क्रसहरू गयो भनौँ, उनीहरूको उद्देश्य महान छ। तर अब काम गर्दै जाँदाखेरि अब उहाँहरू यो चाहिँ ग्लोबल रूपमा पनि अब डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ अन्नलाई कसरी ह्यान्डल गर्नुपर्छ भन्ने कुरा, यसलाई पानीबाट बचाउनुपर्छ भन्ने कुरा यो ज्ञानै चाहिँ नभएको कारणले गर्दाखेरि अब उहाँहरूले पनि जुन अन्न ल्याउनुहुन्छ, अब किनेर ल्याउनुहुन्छ, अब त इन्डियाबाट ल्याउनुहुन्छ अथवा अरू राष्ट्रबाट ल्याउनुहुन्छ, त्यो प्वालदारी हावा पस्ने पानी पस्ने बोरामै लिएर आउनुहुन्छ। अनि बोकेर लग्दाखेरि बाटोमा अनि त्यो पानी पर्छ, अनि त्यो भएको भित्रको अब त्यो किराहरू बिस्तारै बढ्दै जान्छ, अनि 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 ढुसी पर्ने ओर्ने कुरा भयो। अनि त्यसपछि उहाँहरूले दिँदाखेरि अब उदाहरणको लागि जाजरकोटको ल्याउँ होइन, त्यहाँ गाड्नु पर्यो।
गाड्नु पर्यो,
अनि त्यहाँको मान्छेले त्यसलाई खनेर चाहिँ खानु पर्यो, खाए। अब अहिले त्यहाँको हाम्रो एउटा मेयर हुनुहुन्छ, उहाँले चाहिँ त अब त्यो सबै देखेको भोगेको भुक्तभोगी मेयर हुनुहुन्छ, उहाँलाई बडा पिर परेको छ होइन। अब त्यस कारणले अब यसको मुख्य कुरा के हो भने त्यो अन्न पाक्ने बित्तिकै त्यसलाई चाहिँ सुकाएर चाहिँ हावाबन्दी भाँडामा राखिदियो भने त त्यो दातृ संस्थाहरूले पनि त्यो कुरा चाहिँ बुझिदियो भने अब उहाँहरूलाई सिकाउनुको निमित्त नै हामीले मेरो चाहिँ लेखहरू प्रकाशित भएको छ होइन, भर्खरै जनवरीमा। त्यसको मुख्य भनेको उद्देश्य चाहिँ के छ भने अन्नलाई पानीबाट जोगाऊ, त्यति मात्रै भनेको छ। अब कसरी जोगाऊ भन्ने कुरा त यहाँ हामीले अलि भनी पनि हाल्यौँ, काभ्रेमा गरेर पनि देखायौँ। अब यो अति सरल छ, किसानहरूले आफै पनि ए यो भाँडामा हाम्रो ढिकी के अरे हामीले ढिकुरीमा राख्ने अथवा भकारीमा जुन त कैसेमा राखेको थियौँ त्यो चाहिँ हाम्रो जिजुबाजेले गर्नु त भयो, मकैलाई पनि बाहिर राख्नुभयो, तर त्यो चाहिँ अब त्यसलाई सुधार गर्ने बेला आएछ। विभिन्न कारणले गर्दाखेरि पौष्टिक तत्त्वलाई पनि ह्रास हुनलाई कम गर्नबाट अनि ढुसी किरा लाग्न नदिनुबाट, अब ज्वलन्तको लागि त भनिहाल्यौँ, त्यो बाढीमा त्यो भकारीमा राखेको अन्न त बच्दैन, त्यो जुटको बोरामा अथवा प्वालदारी राखेको अन्न त बच्दैन, भिजेर गयो, पोहोर त सबै नोक्सान भयो।
तर तपाईँहरूले भनिरहेको कामहरू, कुराहरू यदि यो प्रविधिहरू अपनाउन सकियो भने त निश्चय पनि निकै नै सकारात्मक परिवर्तन आउन सक्छ यो क्षेत्रमा। अघि भन्नुभयो नि दातृ निकायहरूलाई नै सिकाउन बाँकी छ, त्यही सिकाउने प्रयास गरिरहनु भएको छ। अब दातृ निकायहरूलाई सिकाउँदै हुनुहुन्छ, अब कहिले चाहिँ स्थानीय तहसम्म यो विषयहरूलाई कार्यान्वयनमा ल्याउन सकियो भने अझ राम्रो होला, के प्रयासहरू भइरहेका छन्?
हजुर, अब यो अहिले एनआरएन मार्फत अब यो कुरालाई चाहिँ कृषि मन्त्रालयको प्रोग्राममा चाहिँ राखौँ भनेर अब त्यो यो मेरो प्रयास रहनेछ। त्यसपछि अब प्लानिङ कमिसनसँग उहाँहरूसँग पनि हाम्रो त्यहाँ कृषिका विज्ञहरू हुनुहुन्छ, उहाँहरूसँग पनि सहकार्य गरेर यसलाई चाहिँ सरकारको त्यो वार्षिक कार्यक्रममा यसलाई राखौँ, यसलाई सपोर्ट गरौँ, यसलाई चाहिँ देशव्यापी रूपमा लैजाउँ भन्ने मेरो प्रयास चाहिँ रहनेछ।
अब एनआरएन उहाँहरूलाई पनि सबैलाई, ती विज्ञहरूलाई पनि अब सबैसँग छलफल गरेरै आइएको कुरा हो। र यसमा यो अरू यो बाहेक अरू अन्नलाई पानीबाट बचाउनु बाहेक अरू कुनै उपाय छ भने म सुन्न तयार छु। म चाहिँ त्यसलाई अङ्कमाल गर्न चाहन्छु। तर अरू 50-100 वर्षसम्म अन्नलाई पानीबाट बचाउनु बाहेक अर्को कुनै उपाय छैन। अब त्यसको लागि मैले 50-100 वर्ष किन भने भन्नुहुन्छ भने त्यो ढुसीबाट बचाउने अथवा किराबाट बचाउने निमित्त त्यो त्यस्ता खालका जातहरू बनाउन सकिन्छ है, किरा नलाग्ने, ढुसी नलाग्ने।
कसरी बनाउन सकिन्छ?
होइन, त्यो जेनेटिक इन्जिनियरिङ गरेर अब फेरि अब जेनेटिक इन्जिनियरिङ भएपछि अब त्यो जिएमओ भयो, अब त्यसको वाद विवाद आउँछ। त्यो त्यस कारण मैले 50-100 वर्ष भनेको, त्यति वर्षमा कहीँ यसलाई चाहिँ लिइहाल्लान् कि भनेर। अनि अब अर्को पोषण तत्त्व लस हुने भन्ने कुरा आउँछ। यी तिनटै कुरा भए, ढुसी, किरा, पोषण तत्त्वको ह्रास हुने काम, ती तिनैलाई जेनेटिक इन्जिनियरिङ गरेर एउटा एउटा त्यसलाई पारिमिडिङ भन्छ अघि, पहिले एउटा गरौँ अनि त्यसपछि अर्को थपो, अर्को थपो, यसरी अनि त्यो एउटा बिउ बनाउन सकिन्छ भनौँ, एउटा जात, मकैको जात अथवा धानको जात बनाउन सकिन्छ। अनि त्यसपछि त्यसलाई किरा पनि नलाग्ने, ढुसी पनि नलाग्ने, अनि अब पोषण तत्त्व नआउने पछि त यसलाई बाहिर राखे पनि भइहाल्यो नि, होइन?
प्र्याक्टिकली यस्तो भएको छ कि छैन नेपालमा अहिले?
नेपालमा त भएकै छैन होइन। अब तर ढुसी कम लाग्ने खालका जातहरू र किरा कम लाग्ने खालका जातहरू त्यो चाहिँ ती जातहरू चाहिँ विकासमा भएका छन्। र चाइनामा चाहिँ अब एउटा वैज्ञानिकले ढुसी र किरा, अब यो चाहिँ यो पाकिसकेपछि होइन, पाक्नुभन्दा पहिले चाहिँ ढुसी र किरा नलाग्ने ती दुईवटा जातलाई ती दुईवटा किसिमलाई, यी गुणहरूलाई मिसाएर एउटा जात बनाएका छन् होइन। अब त्यो ढुसी र किराको मात्रै कुरा भइरहेछ, पोषण तत्त्वको त कुरै आएको छैन। अहिले विश्वभरमै चाहिँ पोषण तत्त्वलाई बरु थप्ने भन्ने कुरा आएको छ होइन, थप्नु पनि पर्छ। जस्तो हाम्रो नेपाल सरकार, नेपालमा चाहिँ अहिले त्यो अन्नमा चाहिँ पोषण तत्त्व थपौँ, फुड फोर्टिफिकेसन भन्छ होइन, त्यसलाई थपेर अनि वितरण गरौँ भन्ने कुरा चाहिँ आइरहेको छ स्वास्थ्य मन्त्रालय मार्फत होइन। त्यो एकदम राम्रो काम हो। तर त्यसमा म के थप्न चाहन्छु भने त्यसको साथसाथै अथवा त्यसको लागि जुन प्रयोग गरिने अन्न हो होइन, अब त्यो चाहिँ अब ढुसी र ढुसीमुक्त हुनु पर्यो नि त। त्यो सुरुवातमै त्यसको पोषण ह्रास कम ह्रास भएको हुनु पर्यो, त्यस्तालाई पो अनि अरू थप्ने भन्ने कुरा आयो त।
कति प्रतिशत पानी भएकोलाई चाहिँ हामीले सुरक्षित ठान्न सक्छौँ?
अब यो मैले ढिकी जातो भने है, ढिकी जातो भन्नु नै यो 13-14% हो।
हजुर।
त्यस कारणले यसलाई पहिले अब पाक्दाखेरि अन्नमा 25-30% पानी हुन्छ होइन। अब त्यो अन्न हेरिकन अब गहुँमा अलिक कम हुन्छ, मकैमा र धानमा अलिक बढी हुन्छ। त्यसलाई चाहिँ अब मकैलाई चाहिँ तपाईँको 3-4 दिनभित्रै हेर्नुहोस् है, मैले टाइम दिएको छ, 4-5 दिनभित्रमा चाहिँ त्यसलाई सुकाएर ढिकी जातो गर्ने अवस्था ल्याउनुपर्छ, नत्र भने त्यसमा ढुसी अलि बढी लाग्छ, बढी लाग्छ। ढुसीले अब बिख बनाउने, बिखले अब क्यान्सर हुने, त्यो ढुसी एउटा कुरा हो, पोषण तत्त्व पनि त्यो क्रमिक रूपमा घटिरहेको हुन्छ।
पोषण तत्त्व घट्दै गइरहेको छ त्यो।
तर अझ त्यसमा पनि पोषण तत्त्वको भन्दा नि त्यहाँ त्यो ढुसीको चाहिँ बढी छ उसमा मकैमा चाहिँ।
हो, तपाईँले यो भनिरहँदाखेरि अहिले बल्ल केही कुरा अलि बुझेको जस्तो म आफूले पनि महसुस गरिरहेको छु। हामी भन्छौँ नि, हामी एकदमै आफ्नै खेतमा आफ्नै बारीमा फलेको खानेकुराहरू खाइरहेका छौँ, मकै अनि त्यसपछि चामल पनि आफ्नै खेतको खाइरहेका छौँ, हामीलाई के रोग लाग्ला र भन्नेहरूमै पनि क्यान्सर देखिएको छ, लिभर सम्बन्धी रोगहरू देखिएको छ। यो सब कारण भनेको चाहिँ खास त्यो खानेकुरामा, त्यो खाद्य पदार्थमा ढुसीहरू बढ्दै गएको छ। हुन त आफ्नै हो, अर्ग्यानिक नै होला, तर त्यो धेरै समयसम्म राखिएको कारण, त्यसमा सुरक्षित रूपमा नराखिएको कारण चाहिँ यो भएको हुनसक्छ।
हजुर हजुर
हो।
हजुर। अब त्यसले चाहिँ अब एउटा कन्ट्रिब्युटिङ फ्याक्टर भनौँ न, यसले चाहिँ त्यसलाई चाहिँ अब बढावा दिन सक्छ।
हजुर हजुर।
अब तिम्रो अलिक के कुरा भन्न सक्छु, अर्ग्यानिक भने यहाँ भन्नुभयो रूपाजी तपाईँले होइन, त्यो अर्ग्यानिक भन्दा पनि माथिको मेरो विचारमा चाहिँ, मेरो सोचाइमा चाहिँ अर्ग्यानिक भन्दा नि माथिको चाहिँ बिखको मात्रा हो। यो बिखको मात्रा कम गर्ने उद्देश्य राख्यौँ भने, नत्र भने अब बिख त प्राकृतिक बिख चाहिँ अब अर्ग्यानिकमा त ए त्यो प्रकृतिले बनाएको त अर्ग्यानिकै हो भन्ने कुरा आउँछ। त्यस कारणले यो बिखको मात्रा कम गर्ने चाहिँ हाम्रो चाहिँ प्लान हुनुपर्छ। र अनि हामीले घरमा राखेको, हामीले घरको चाहिँ यो पौष्टिक छ भनेर त्यो मान्नु त्यो चाहिँ सरासर गलत हुन्छ। तर त्यहाँ अब अर्को कुरा के आउँछ मात्रै, हामी यहाँ अन्नको मात्रै कुरा गरिरहेका छौँ, तर मान्छे अर्को तरकारी फलफुल बढी पानी भएको फलफुल पनि खान्छ, तरकारी पनि खान्छ, मासु पनि खान्छ।
मासु पनि खान्छ।
अब त्यसमा चाहिँ तपाईँको अनि बिखले हालिरहेको छ, स्प्रे गरेर हालिरहेको छ भने त्यो विषादी त्यहाँबाट पनि आउने भयो। अब त्यो चाहिँ त्यो मान्छेले हालेको मेरो वर्गीकरणमा चाहिँ त्यो त आर्टिफिसियल पेस्टिसाइड भयो, त्यो मान्छेले हालेको भयो, त्यसलाई नियन्त्रण गर्न सजिलो छ। तर यो जुन अन्नहरूमा भएको चाहिँ यो चाहिँ प्राकृतिक भयो, प्राकृतिक भएको हुनाले आफै आफै अब त्यो चाहिँ प्रकृतिजन्य भयो।
आफै उब्जिएर आउने, उप्सिएर आउने।
अब हावामा भएको ढुसीको त्यो कणहरू अन्नमा बसेर चाहिँ बढ्ने कुरा आयो। अब त्यसलाई चाहिँ म्यानेज गर्नु अब यो पनि जरुरी छ, त्यो अर्को पनि जरुरी छ।
अन्नमा बिखको कुरा गर्दा जुन 2010तिरको कुरा हुनुपर्छ, जोन हकिन्सले एउटा अध्ययन गरेको थियो बङ्गलादेश र नेपालको सर्लाहीमा। सर्लाहीमा गर्भवती महिलाहरूमा अझ बढी बिख देखियो, त्यो खाद्य पदार्थबाट जुन प्राप्त गरिने बिख हुन्छ। जबकि बङ्गलादेशमा बाढी बढी आउँछ, त्यहाँ पानीको कुराहरू बढी हुन्छन्, तैपनि त्यहाँको गर्भवतीहरूमा कम मात्रा देखियो। त्यो के कारण थियो?
अब हजुर, अब एकदम राम्रो प्रसङ्गको कुरा हो यो। यो चाहिँ अब बाढी नआउँदाखेरि पनि, अब अघि हामीले बाढी आउँदाखेरि कुरा गऱ्यौँ, अब बाढी नआउँदा हामीले सोचेको चाहिँ नर्मल अवस्था भनौँ न। अब सर्लाहीमा जुन जन हप्किन्सले गर्यो बङ्गलादेश र नेपालमा चाहिँ सर्लाहीमा 5000 गर्भवती महिलाहरूको अध्ययन गरेको, बङ्गलादेशमा 45,000। त्यसमा चाहिँ अब नेपालमा चाहिँ अझै गर्भवती महिलामा त्यो बढी त खानाबाट आएको बिख चाहिँ नेपालमा बढी देखियो होइन, अब बङ्गलादेशमा चाहिँ अब कम देखियो। अब त्यसको चाहिँ के अब हाम्रो खाने ह्याबिट हेर्दाखेरि, हाम्रो बानी हेर्दाखेरि नेपालमा हामी मकै पनि खान्छौँ, धान पनि खान्छौँ, त बङ्गलादेशमा बढी चाहिँ अब धानको प्रयोग हुन्छ। त्यो चाहिँ नर्थ बङ्गलादेशकै कुरा हो त्यो जुन अध्ययन गरेको। त्यसो हुनाले उहाँ बढी धान, धानमा चाहिँ यो ढुसी अलिक कम हुन्छ है। अथवा मकैमा त अघि भनिहालेँ कि यो 4-5 दिनभित्र मकैलाई सुकाउनुपर्छ।
जुन चाहिँ हामी एकदम ढुक्कै हिसाबले छोडिदिन्छौँ,
अब हामी छोडिदिन्छौँ बाहिर, बाहिर बाहिर राखिदिन्छौँ हामी, के अरे थाङ्ग्रोमा राखेर चाहिँ ल यो सुको यो भन्छौँ। अनि सुकिसकेपछि अनि कुहियो भने गाईबस्तुलाई दिन्छौँ। अब यो अर्कै कहानी जान्छ। तर यो अलि पहिले यो चाहिँ जुन जन हप्किन्सको अध्ययन हो त्यो चाहिँ आँखा खोल्ने खालको अध्ययन हो। गर्भवती महिलामा चाहिँ र त्यो बिख आयो भने अब त्यो चाहिँ कार्सिनोजेनिक टक्सिन हो कि त्यसका 20-25वटा चाहिँ असरहरू हुन्छ भने यो बच्चालाई के भयो,
त्यो गर्भमा रहेको बच्चालाई पनि असर गर्ने रहेछ।
त्यो संसारै सकिहाल्यो त्यो। अब त्यस कारणले त्यसलाई चाहिँ कम गर्न त्यो अब चाहिँ हामीले उपायहरू गर्नु पर्यो। अब त्यो बिखको मात्रा चाहिँ अब धेरै अरू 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 बिख पनि छन् होइन। अब माटोबाट अरू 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 पनि हामीले चाहिँ अब पेस्टिसाइडहरू हाल्छौँ होइन, तर त्यसलाई नि कम गर्ने। तर यो प्रकृतिले बनाएको यो जुन गर्भवती महिला, यहाँले बडा राम्रो उदाहरण ल्याउनु भयो, चाहिँ धन्यवाद त्यसको लागि। तर त्यो चाहिँ बिख के अरे बाढी नआएको बेलामा है, त्यो चाहिँ त्यही सर्लाही हो जहाँ चाहिँ अब हाम्रो MSNP भनेर मल्टी सेक्टर न्युट्रिसन प्रोग्राम जस्ता भन्ने प्रोग्रामहरू पनि 28वटा जिल्लामा लागू भएका छन्। अब युनिसेफ मार्फत, युनिसेफको सहयोगमा नेपाल सरकारले लागू गरिरहेछ। ती प्रोग्रामहरूमा अब यो कन्सेप्ट ल्याउनु पर्यो। यो चाहिँ अन्नलाई चाहिँ ढुसी किरा र पोषण तत्त्व चाहिँ कम नहुने, कम ह्रास कम हुने खालको चाहिँ प्रोग्राम ल्याउनु पर्यो। यही नै जोडान हो, नत्र भने खाऊ खाऊ राम्रो खाऊ, पोषणयुक्त खाऊ है भनेर भन्ने
खाना पनि खाइरहेको छ, तर त्योसँगै बिख पनि खाइरहेको छ।
मान्छे खाइरह अनि मान्छेले राख्न जानेको छैन, आफूले राख्न जानेको छैन। अब त्यो के अरे त्यो जनपक्षको उसबाट त स्पष्ट भयो कि यो जनचेतना छैन होइन।
हामी कतिसम्म पनि त्यति अलि वास्ता नगर्ने भएका कारण पनि कति दुःख पाइरहेका छौँ भने अब अलिकति सडे गलेको छ, अलिकति बिग्रिसकेको छ भने त्यो चाहिँ केही गरेर गाईबस्तुले खाइदियो भने अलि आनन्दै हुन्छ, किन फ्याल्नु, खेर नजाओस् भन्ने हामी लोभ पनि गर्छौँ नि त। फेरि अहिले हामीले खानेकुरा खेर फाल्यौँ भने भोलि फेरि खान पाएनौँ भने भन्ने हिसाबले फाल्नुपर्ने कुराहरू पनि गाईबस्तुलाई दिन्छौँ।
प्रयोग।
अन्ततः अब खसीलाई दियौँ भने त्यो पनि मासुका रूपमा पनि हामीले नै खाने भयौँ, मान्छेले खाने भयौँ। गाईलाई पनि हामीले खुवाइरहेका छौँ भने गाईको दुध त हाम्रा बालबच्चाले खान्छन्, हामी आफै पनि खान्छौँ। भनेपछि अन्ततः आउने हाम्रो शरीरमा नै हो। कतिसम्म यो विषय गम्भीर छ भनेर यसबाट पनि थाहा हुन्छ।
हजुर, एकदम सही कुरा। एकदम यो कुरा अब यसलाई चाहिँ यो जनचेतना अब तपाईँको अब यो माध्यम मार्फत अथवा यस्तै अरू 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 पनि मार्फत सञ्चार मार्फत चाहिँ देशव्यापी रूपमा चाहिँ यसलाई चाहिँ प्रयोगमा यसलाई चाहिँ विस्तार गर्नु जरुरी छ। अब हामी गाईलाई यहाँले भनिहाल्नुभयो कुहिएको अन्न कसलाई दिने भन्दा गाईबस्तु र अब जनावरलाई, कुखुराहरूलाई दिने। अनि अब फेरि गाईलाई चाहिँ हामी पूजा गर्छौँ, लक्ष्मी पूजा गर्ने। अब ल तिहारको बेलामा प्रसङ्ग आएको हुनाले यो म भन्न चाहन्छु कि हामी ल गौमातालाई हामी पूजा गर्छौँ। अब त्यो पूजा गरेर अनि फेरि त्यही गौमातालाई चाहिँ कुहिएको सडेको खाना दिन्छौँ भनेपछि त्यो गाईलाई छिटो मर भने हो कि गाईले मलाई छिटो मार भने हो?
अब यो चाहिँ यो गम्भीर
12 घन्टापछि त त्यो दुधमा मिसिन्छ नि होइन, त्यो बिख यदि छ भने पनि।
हजुर त्यो बिख छ भने त दुधमा गइहाल्यो भनेपछि यो एकदम गम्भीर कुरा हो।
हो।
त्यस कारणले जति हामीले स्वस्थ खानेकुरा खान्छौँ त्यति नै गाईलाई पनि त्यस्तै स्वस्थ खानेकुरा दिनु जरुरी छ। जुन अब चराचुरुङ्गीलाई, अब कुखुराहरू तिनीहरूलाई, अब पशु पक्षीलाई दिनु एकदम जरुरी छ। नत्र भने हाम्रो फुड चेनमा त आइहाल्यो नि। अनि अब त्यो अब यो कति चाहिँ बिख त्यो अन्नमा छ भने कति बिख चाहिँ दुधमा जान्छ भन्ने कुरामा तपाईँको अन्नमा भएको जुन ढुसी हो त्यसको 1.7% चाहिँ उसमा दुधमा जान्छ है। अब त्यसलाई पिपिबीमा पार्ट्स पर बिलियन भन्छ। अब त्यो भन्दाखेरि त्यो अन्नमा चाहिँ 20 पार्ट्स पर बिलियन चाहिँ त्योभन्दा चाहिँ माथि हुनु हुँदैन भने हुन्छ होइन। अनि अब त्यसको 1.7% भन्नाले अब 0.35 भयो। अब त्यो दुधमा चाहिँ 0.05 भन्दा पिपिबी भन्दा माथि हुनु हुँदैन। अझै युरोपमा त 0.05 पार्ट्स पर बिलियन भन्छ, उनीहरू अझै कडा छ। अब हामी कहाँ चाहिँ अब यो मापदण्डहरू हाम्रो नियम कानुनमा त छन्, तर मोनिटरिङ गरेर हामीले खाएको छ छैन भन्ने कुरा चाहिँ अब यो हेर्न जरुरी छ। अब यसलाई अब कसैले गरेको छैन भनेर होइन, अब यो दोष दिने भन्ने कुरा पनि म दिन चाहन्न कसैलाई, किनभने अब यो समस्या भनेर वैज्ञानिकहरूले पहिले अनुसन्धानकर्ताहरूले चाहिँ गरेर यस्तो हो भनेर चाहिँ अब यसलाई चाहिँ पहिले जनचेतना ल्याउने, अनि के अरे हाम्रो सरकारको प्रोग्रामहरूमा ल्याउने गरेपछि पो अनि भएन भने अनि कसैलाई दोष दिने कुरा आउँछ।
अनुगमन त निकै फितलो छ नै।
अहिलेसम्म यो त नयाँ कुरा चाहिँ भनिरहेको छु होइन, हामीले नयाँ कुरा गरिरहेको छौँ यहाँ तपाईँसँग। हुन त अब पोहोर पनि अलिअलि गरियो, त्यस कारण तर यो चाहिँ यसलाई म हिडन डिजास्टर भन्छु क्या। हेल्थमा जुन असर हो त्यो चाहिँ लुकेको डिजास्टर, देखेको त बाढी आउँछ, भुइँचालो आउँछ, अब खडेरी पर्छ, त्यो देखेका भए। यो चाहिँ हिडन डिजास्टरमा पर्छ मेरो परिभाषामा। स्वास्थ्यमा चाहिँ हिडन डिजास्टर, खानाबाट स्वास्थ्यमा अब लुकेर गएको यो असरहरू। अब यो त अब तपाईँले नै आफ्नो बच्चालाई भरिसक राम्रो खुवाउँछु भन्न चाहनुहुन्छ, म पनि त्यही चाहन्छु, सबैले त्यही चाहन्छन् होइन। तर अब त्यो चाहँदा चाहँदै पनि थाहा नभएर चाहिँ हामीले दिइरहेछौँ भनेपछि यो त जनचेतनाको कुरा आयो नि त।
हो, त्यो अज्ञानतालाई अन्त्य गर्नकै लागि, अब त्यो ज्ञान बाँड्नको लागि तपाईँ अब अमेरिकामा बसे पनि नेपाल आइरहनुहुन्छ, विभिन्न कार्यक्रम विभिन्न प्रोजेक्टहरूको माध्यमबाट पनि तपाईँले यो विषयलाई अझ विस्तार गरी पनि रहनु भएको छ। यो तपाईँको प्रयासलाई पनि सलाम छ।
हजुर, यो प्रयास मात्रै हो। तपाईँको प्रयास कार्यक्रममा अब यो मैले बोल्न पाउँदा बडा खुसी लागेको छ र यो एकदम एकदम प्रयास मात्र हो। अब यो त्यस कारणले यो अब यो कसैलाई चाहिँ दोष दिन चाहन्न मैले। अब यो हामीले गरिबी हटाउने भनेर हाम्रो सरकारको कार्यक्रमहरू पनि छन् होइन, या
त्यसका लागि खाद्य व्यवस्थामा पनि ध्यान दिनु पर्यो।
खाद्य व्यवस्था पनि दिनु पर्यो। अब त्यो एफएओ जस्तो संस्थासँग चाहिँ सहकार्य गरेर गर्छौँ भनेर चाहिँ हाम्रो सरकारले चाहिँ दस्तावेज गरेका दस्तावेजहरू पनि छन्। तर ती दस्तावेजमा अन्त्यमा गएर सानो कुरा के भनेको छ भने अन्नलाई चाहिँ केबाट बचाउनु पर्ने हो, अब यसको चाहिँ अनुसन्धान गर्नुपर्छ भन्ने कुराहरू पनि छन्। त्यस कारण अब यो अनुसन्धान गर्नु जरुरी छैन। अन्नलाई पानीबाट बचाउनु बाहेक त्यो अरूको कुनै उपाय छैन, 100 सालसम्मलाई उपाय छैन। त्यस कारणले यो बरु यो त्यसमा अनुसन्धान गर्नुको सट्टा यो प्रोग्रामलाई चाहिँ यी ज्ञानहरूलाई चाहिँ विस्तार गर्न गाउँ लेभलमा चाहिँ गाउँपालिका लेभलमा, नगरपालिका लेभलमा चाहिँ प्रयोगमा ल्याउनलाई चाहिँ हामीले यो प्रयास गर्नुपर्छ र हामीले सरकारसँग मिलेर सहकार्य गर्छौँ भन्ने लागेको छ।
विभिन्न ठाउँबाट मेयर उपमेयरहरूले तपाईँहरूसँग सम्पर्क गरिरहनु भएको छ। हामी यसमा अलिकति हामीलाई आवश्यक पनि छ, त्यो कारणले गर्दा हामी सिक्न चाहन्छौँ, हामीलाई यो खाँचो छ पनि भनिरहनु भएको छ। अब कसरी अगाडि बढ्ने के सोच राख्नु भएको छ?
अब अहिले अब यो अब एनआरएन मार्फत आएको छु। अब पहिले त मेरो एनआरएनको साथीहरूलाई उहाँहरूलाई पनि सम्झाउनु छ मेरो, हेर्नुहोस् चाहिँ अब मेरो सम्झाउनु सबै लेभलमा सम्झाउनु र सेयर गर्नु, सम्झाउनु नभन्नु सेयर गर्नु जरुरी छ। अब उहाँहरूलाई पनि होइन यो कुरा जरुरी छ भनेपछि अब यसमा लगानी गर्ने भन्ने कुरा छ। अनि एनआरएनले खास गरेर यो अहिलेको जुन सम्मेलन भएको थियो त्यो विज्ञ सम्मेलन चाहिँ उहाँहरूले गर्न खोजेको महान कुरा छ। के भने हामीसँग एनआरएन भनेको त्यो धेरै व्यवसाय, म पनि एनआरएन बाहिर गएर बसेको, तर म चाहिँ विज्ञ, मसँग पैसा छैन होइन, तर व्यवसाय गर्ने मानिसहरू चाहिँ उहाँसँग चाहिँ
हो, तर केही गरौँ भने हुटहुटी चाहिँ तपाईँमा पनि छ।
त्यो प्रयास मात्रै, त्यो भावना मात्रै छ। तर उहाँहरूसँग हाम्रो पैसा छ, केमा लगानी गर्ने, हामीले अहिले के काम गऱ्यौँ, यो त के त्यति फलीफुत भएको छैन। यी विज्ञहरूलाई सोधौँ नि त, यी बाहिर बसेका विज्ञहरूले बाहिर बसेर जानेका छन्, यो बाहिर अरू देशमा चाहिँ त्यो प्रविधिलाई नेपालमा लैजाउँ भनेर उहाँहरूले चाहिँ यो सम्मेलन गर्नुभयो। हरेक ठाउँमा गर्नुभयो। अमेरिकामा सान फ्रान्सिस्कोमा भएको थियो, मैले त्यहाँ पनि बोलेँ, अब यहाँ पनि आएर आइयो। त्यस कारणले अब यो उहाँहरूलाई पनि हाम्रो भवनजीलाई, हाम्रो शेष घले अनि हाम्रो धुर्मुसको उहाँहरूलाई पनि मैले यो कुरा भन्दै आएको छु, तपाईँले जुन परियोजना गर्नुभएको छ अत्यन्त राम्रा लाप्राकमा गर्नुभएको है। अब उहाँ धुर्मुस उहाँले गर्नुभएको के हाम्रो ढल्केमा गर्नुभएको मुसहर बस्ती अत्यन्त राम्रा, तर ती अपूर्ण छन्। जबसम्म खानेकुरालाई कसरी राख्ने भन्ने कुरा त्यो चाहिँ कन्सेप्ट त्यहाँभित्र राखिएन भने, अवधारणा राखिएन भने त्यो अपूर्ण भए। यसलाई पुरा गर्नुपर्छ भनेर मैले उहाँसँग पनि व्यक्तिगत रूपमा पनि भनेको छु।
केही हदसम्म अब सुनवाई पनि हुँदैछ, आशा गरौँ व्यवहारमा पनि छिटै लागू हुनेछ।
हजुर, अनि अब त्यो जुन उहाँहरूको जुन बाहिर रकम जुन उठाएर नेपालमा लगानी गर्ने भनेको छ, अब कृषिले कति पाउँछ, त्यसमा हाम्रो कृषि समिति बनेको छ होइन, कृषि प्रवर्धन समिति नयाँ भयो यो चाहिँ बनेको छ। अब त्यसलाई कति पाउँछ र त्यसले अब हाम्रो सरकारसँग सहकार्य गरेर अब यो प्रोग्राम पनि चाहिँ समावेश भएछ भने अनि अब हामीले चाहिँ गाउँपालिका लेभलमा अथवा यहाँले भन्नुभयो ती मेयरहरूलाई जहाँ जो चाहिँ अझै धेरै तिर्खाएका छन्, जसलाई चाहिँ धेरै भार परेको छ, तराईका र अलि पहाडका अघि भनिहाल्यो हाम्रो जाजरकोटको, त्यस्तै काभ्रेको, यी ठाउँहरूमा चाहिँ यो प्रोग्राम लग्नु अति जरुरी छ।
अझ डाक्टर साहब, तपाईँको अब जीवन नै कहाँबाट कहाँसम्म यात्रा गर्नुभयो यहाँले होइन? अब जन्म सङ्खुवासभामा भयो, भारतको राजस्थानमा यहाँले अध्ययन गर्नुभयो, त्यसपछि अनुसन्धान भनौँ या पिएचडी फेरि अमेरिकाको क्यालिफोर्नियामा गर्नुभयो। आफूले सिकेका कुराहरू अरूलाई सिकाउन सकौँ र आफूले जानेका कुराहरू त्यो व्यवहारमा हेर्ने तपाईँको ठुलो सपना छ।
हजुर हजुर हजुर। अब यो जुन अहिले कृति प्रकाशित भयो भनेर भन्यौँ, जनवरी 2018मा प्रकाशित भएको कृति भन्यौँ। अब त्यसलाई चाहिँ विश्व समुदायले त्यसलाई पढेर त्यसलाई त्यसको उपयोगमा ल्याउन त धेरै धेरै टाइम लाग्छ। अब म नेपालमै जन्मेको मान्छे, त्यही सङ्खुवासभा अथवा भनौँ अब तर सर्लाहीमा 8 वर्ष काम गरेँ। त्यो बाहिरबाट चाहिँ अरूले भनेर आइपुग्नुभन्दा अब आफ्नो भाषामा आफ्नो बोलीमा चाहिँ अब यहाँहरूसँग मार्फत अथवा अरू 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 मार्फत चाहिँ आफ्नो देशमा बोल्न सकियो, बोलियो भने यो चाहिँ अझै छिटो चाहिँ यसको उपयोग होला भन्ने अब त्यो भावना चाहिँ त्यो चाहना चाहिँ जरुर छ।
तपाईँले झन्डै 13 वर्षसम्म नेपाल सरकार अन्तर्गत रहेर कृषि विभागमा काम गर्नुभयो। त्यो समयमा आफूले केही परिवर्तन ल्याएको अथवा आफूले सिकेका कुनै अनुभव छन् जुन तपाईँलाई अहिले सेयर गर्न मन छ?
हजुर, अब यो त्यति बेर गर्दाखेरि जस्तो त्यति बेला धान चामल निर्यात हुन्थ्यो। प्रसङ्गको विषय यहाँ आउँछ।
हो।
मेची कोशी सगरमाथा जनकपुर अञ्चलबाट त्यहाँबाट अरूबाट पनि हुन्थ्यो, तर ती सबै धान चामल कम्पनीबाट चामल निर्यात गर्दाखेरि त्यसलाई चाहिँ फाइटोसेनिटरी सर्टिफिकेट भनिन्थ्यो। त्यो दिने व्यक्ति चाहिँ म हुँ। त्यसलाई चाहिँ अब सबै गोदाममा गएर धान चामल कम्पनीहरूको, मारवाडी समुदायहरूको उहाँहरूको गोदाममा गएर त्यसलाई किरा मारेर, त्यो ट्याब्लेट हालेर किरा मारेर अनि त्यसलाई चाहिँ निर्यात गर्न यो ठिक छ भनेर गरेको हो। अब त्यति बेला यो जोड्न खोजेको कुरा के भने त्यति बेला अन्न निर्यात हुन्थ्यो। अब अहिले हामीले अन्न आयात गर्नु परेको छ भनेपछि अब त्यो तर यो त्यसपछि हामीसँग भएको अनि अब यो यहाँ जोड्न लागेको विषय के भने त्यहाँ त किरा मारिन्थ्यो।
आयात गरिरहेका छौँ।
म आफै सानोमा हुँदाखेरि पनि मैले आफ्नो आमालाई गाली गर्थेँ म, आमा तपाईँले किन मेरो कुपी किन निभाइदिनुहुन्छ भनेर। त्यो त बिजुली त हुँदैन थियो, कुपी हुन्थ्यो। अनि मैले निभाएको होइन भन्नुहुन्थ्यो। तर मैले 2010मा आएर चाहिँ मैले आमालाई त किन गाली गरेछु त, यो निभाउनु त पुतली पो रहेछ, किरा रहेछ भन्ने कुरा चाहिँ मलाई चाहिँ अहसास भयो। हेर्नुहोस्, अब त्यो त्यसरी अब अध्ययनको क्रममा अब त्यसपछि सर्लाहीमा बसियो, अनि त्यहाँ पनि बिउमै काम गरेको हो होइन। अब त्यो बिउलाई चाहिँ जोगाउनुपर्छ, बिउ उत्पादन गरेर किसानहरूलाई तरकारीहरूको बिउहरू उपलब्ध गराउने प्रयासमा लागेको थिएँ। अब यो चाहिँ बिउकै कहानी हो जुन अहिले हामीले अन्नको कुरा गऱ्यौँ नि। अब मैले करिब 30 वर्ष जति त मैले बिउमै काम गरेँ। त्यही बिउलाई चाहिँ जोगाउनुपर्छ, बिउलाई सुकाएर चाहिँ राख्नुपर्छ भन्ने क्रममा त्यही बिउको ज्ञानलाई नै यो अन्नमा पनि परिवर्तन गर्न यसलाई चाहिँ स्केल आउट गर्न खोजिएको हो। र यसो हेर्दाखेरि यसो हेर्नु न, अब बिउ भनेको पनि त्यही अन्न नै हो, होइन? अब अनि अब हामी प्रशोधित खानेकुराहरू जुन खान्छौँ, हाम्रो चाउचाउ भनौँ, हाम्रो चौधरीको क्या चाउमिन भनौँ अथवा चाउचाउ भनौँ, अरू अरू बिस्कुटहरू भनौँ, तिनीहरूलाई पनि त्यो प्रशोधन गरेर उनीहरूले बडा राम्रोसँग प्याकिङ गरेर हुन्छ।
बिस्किटहरूको पनि कुरा भयो।
हेर्नुहोस् है, त्यो पनि अब के भनेको त पानीबाट बचाएको। अब बिउहरूको भन्नु त बिउ त 100 वर्षसम्म पनि राखेको चाहिँ के अरे एक्सपेरिमेन्ट छन्।
फेरि यो अर्थ पनि नलागोस् कि चाउचाउ बिस्कुट चाहिँ एकदम खानको लागि लाभदायक छ भन्ने पनि अर्थ नलागोस्।
हजुर, होइन, तर मैले भन्न खोजेको के भने त्यो प्याकिङ गरिसकेपछि यसलाई पानीबाट बचाउनुपर्छ भनेर उहाँहरूले चाहिँ प्याकिङ गरे, त्यो के अरे प्लास्टिकको भनौँ न प्याकिङ गरे हुन्छ।
हो हो, पानीबाट बचाइयो भने धेरै समयसम्म, लामो समयसम्म त्यो सुरक्षित रहन्छ भन्ने एउटा उदाहरण दिनुभयो।
हजुर, तर अनि अब त्यो हुँदै अनि त्यसपछि अरू दबाईहरूको हेर्नुहोस् न, दबाईहरूको सिटामोल भन्नुहोस्, अरू दबाईहरू, सुक्खा दबाईहरू, तिनीहरू कति राम्रो प्याकिङ हुन्छ। अब यी तिनै कुरामा चाहिँ के गरिरहेको छ भने पानीबाट बचाएको छ भनेपछि किसानले चाहिँ जुन उत्पादन गर्छ त्यसलाई चाहिँ अब पानीबाट बचाउनु पर्ने थिएन र, होइन? अब यो चाहिँ जोडिएन, होइन? त्यो अब हामीले जोड्यौँ, त्यो अहिले कृतिमा भन्यौँ, यसरी यो पानीबाट चाहिँ बचाउनुपर्छ भन्ने कुरा मात्रै हो यो। अब
यो बिउ नपाइँदाखेरि खाद्य सङ्कटको सम्भावना छ दुर्गम भेगहरूमा भन्ने 3 महिना अगाडिदेखि केही अध्ययन अनुसन्धानहरूले पनि देखाइरहेको छ। यो अवस्थामा अब कार्यक्रम प्रयास नै यदि त्यही ठाउँका व्यक्तिहरूले हेर्नुभयो भने उहाँहरूले अब अहिलेदेखि नै खाद्य सुरक्षाका लागि के कस्ता उपायहरू अपनाउनुपर्छ, के के गर्नुपर्छ?
उहाँहरूको अब स्थानीय जातहरूलाई प्रवर्धन गर्न, त्यसलाई संरक्षण गर्न, ए यो त यसलाई चाहिँ राम्रोसँग सुकाएर पानी नपस्ने भाँडामा राख्यो भने त त्यो बिउ त जोगिने भयो, उहाँहरूको आफ्नै घरमा भएको बिउ जोगिने भयो। अब यदि हाइब्रिडहरू भेराइटी ल्याएको छ भने त्यसको बिउ त राख्न सक्नुहुन्न उहाँहरूले, होइन? त्यो हाइब्रिड भेराइटी त त्यो किन्नै पर्छ। तर स्थानीय अब जो पहाडको अब भन्नुहोस् अब भेगहरूमा त्यहाँ चाहिँ लोकल जुन भेराइटी भनेर भन्छौँ नि, तिनीहरूको त्यो सम्वर्धन गर्ने, त्यसलाई सुरक्षा गर्ने, त्यसलाई 50-100 वर्षसम्म ती जातहरूलाई राख्न सकिन्छ। त्यो कुनै पनि जातहरू हुन्। तर त्यसको मेन उद्देश्य, मेन चाहिँ काम के हो भने त्यो पानी एकदम जति सुकाउन सक्नुहुन्छ त्यसलाई सुकाएर पानी नपस्ने भाँडोमा राख्नु पर्यो। ती चाहिँ अन्नबालीहरूको बिउहरूलाई खास गरेर है, तरकारी अन्नबालीहरूको बिउलाई, तर आँपको बिउलाई चाहिँ म सुकाउँछु भनेर त लाग्नु भएन, बडरको बिउलाई त्यो लाग्नु भएन, ती बिउहरूलाई सुकाउन सकिँदैन। तर खास गरेर अन्नको कुरा गरिरहेको छौँ हामीले यहाँ। त्यस कारण त्यो भेगका दाजुभाइहरूले, दिदीबहिनीहरूले पनि त्यो बिउलाई उहाँले जोगाएर राख्न सक्नुहुन्छ, किरा पनि नलाग्ने भयो अनि त्यो राम्रोसँग उम्रिने पनि भयो।
त्यसो भए अन्नको दुश्मन नै पानी हो।
दुश्मन यो त बडा ठुलो दुश्मन हो है, यो चाहिँ महादुश्मन पानी हो।
विकासशील राष्ट्रहरूमा यस्ता प्रविधिहरू त्यति प्रयोगमा फेरि किन आउँदैनन् त?
अब हामी अब यसको चाहिँ अब म यसरी व्याख्या गर्न चाहन्छु कि हामी विकासशील देशहरू चाहिँ हामी युरोप अथवा अमेरिका अथवा अरू विकसित देशहरूलाई चाहिँ उहाँहरूले गरेको प्रगतिपछि हामी समात्न चाहन्छौँ है। तर अब हामी कहाँ चाहिँ त्यो अब खानेकुरालाई, अब खानेकुरा नै बिखालो खानेकुरा खाएर भने उहाँहरूलाई कसरी समात्ने? उहाँहरूले त अब त्यो बिख नभएको चाहिँ व्यवस्था गर्नुभएको छ, उहाँको सिस्टम छ त्यो। अब त्यो हामीले यो चाहिँ बिख कम गर्ने सिस्टम हामी कहाँ विकास गर्नु पर्यो। अनि त्यसपछि अनि मात्र हामी स्वस्थ हुन्छौँ, अनि अरू धेरै काम गर्न सक्छौँ, होइन? अनि हामी रोगी हुन्नौँ, हामीले अस्पताल जानु कम जानुपर्छ।
यस्ता प्रयासहरू केही भएको छ कि छैन त? अहिलेसम्म तपाईँहरूको अध्ययनले नेपालमा के चलिरहेको छ, पौष्टिक आहारका लागि के कस्ता कामहरू राज्यबाट हुन्छ, पौष्टिक तत्त्व बचाउनको लागि जुन खाद्यान्नमा हुन्छ, अघिदेखि हामीले कुरा गरिरहेको त अझ विशेष त त्यो हो नि त, त्यसलाई बचाउनको लागि कामहरू भएका छन् कि छैनन्? अपुग छ त्यो त थाहा छ, तर भएकै छन् कि छैनन् पनि जानकारी हामीलाई छैन।
हजुर, अब यो अलि त्यस्तो व्यापक रूपमा भएको भए यो बाढीले अन्न नोक्सानै गर्ने थिएन। त्यसको मतलब स्पष्ट यो भयो कि यो अब त्यो चाहिँ गरिया रहन्छ भन्ने कुरा चाहिँ अरू अलि सानो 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 रूपमा मान्छेले घरमा के अरे सानो घ्याम्पामा राखेर चाहिँ हामीले गरेका छौँ भन्नुभएको छ, गर्नुभएको छ, त्यो सराहनीय छ।
त्रुटि त त्यहाँबाट नै सुरु भयो।
तर अब राज्य स्तरमा चाहिँ यो भएको रहन्छ भन्ने कुरा त त्यो यो बाढीको असरबाट नै थाहा भयो।
अब हामीले यति लामो कुरा गरिरहँदाखेरि हाम्रो कुराको निचोड भनेको पानीबाट अन्नलाई बचाउनुपर्छ। हावाबन्दी भाँडोमा अन्नलाई राख्न सकियो भने अन्न सुरक्षित रहन्छ र त्यो लामो समयसम्म पनि प्रयोग गर्न सकिन्छ, उत्तिकै पौष्टिकता त्यसमा रहन्छ, उत्तिकै पूर्ण रूपमा त्यो स्वस्थ रहन्छ, होइन?
हजुर, एकदम एकदम त्यो सही कुरा हो। अब तर त्यसलाई चाहिँ अझै त्यो पौष्टिक र बिख कम गर्ने, प्रशोधन योग्य बनाएर त्यो बिख कम गर्ने चाहिँ हाम्रो त्यो मेन उद्देश्य चाहिँ त्यो हुनुपर्छ।
प्रशोधन योग्य बनाएर,
हामी अब यो राखेर हामी त्यसलाई चाहिँ अब अघि भनिहाल्यो, चाँडै प्रशोधन योग्य बनाउनु पर्यो होइन। अब बर्खाको बेलामा खास गरेर बढी जरुरी हुन्छ। त्यसलाई चाँडै यहाँले बडा राम्रोसँग भन्नुभयो रूपाजी, प्रशोधन योग्य बनाएर हावाबन्दी भाँडोमा राखियो भने त्यसमा बिख पनि कम हुन्छ, किरा पनि लाग्दैन, अनि पौष्टिक तत्त्वको ह्रास हुने काम पनि कम हुन्छ।
हावाबन्दी भाँडो भन्नासाथ हावा नछिर्ने भाँडो, त्यो अघि हामीले सुपर ट्रिपल लेयरको कुरा त गऱ्यौँ, त्यो गाउँठाउँमा प्राप्त नहुन पनि सक्छ अहिले होइन। कहाँ कसरी प्राप्त गर्न सकिन्छ, त्यो प्रयोग गर्ने विधि के हो, पाइने स्थान कस्तो ठाउँमा छ, त्यो पनि अलिकति जानकारी गराइदिइहाल्नु न।
हजुर, अब यो ब्यागहरू चाहिँ अब हाम्रो स्थानीय निकायहरूमा यो लगाउनु जरुरी छ। यो triple layer hermetic bag, PICS bag भन्छ, Purdue improved cowpea storage bag भन्ने यसको नाम चाहिँ है, त्यो पनि हो।
हजुर
अब अरू पनि छन् है, तर अरू चाहिँ सिङ्गल लेयर छन्। त्यस कारणले अब यो ट्रिपल लेयर भनेर मैले जोड दिएको कारण चाहिँ अब मैले एउटालाई काखी च्यापेको अर्कालाई फालेको भन्ने होइन।
हजुर।
तर यहाँका साथीहरूले चाहिँ अब तर यो स्थानीय तहमा स्थानीय निकायहरूलाई उहाँहरूलाई चाहिँ जानकारी गराएर मेयरहरूलाई अब यही कार्यक्रममा म आफ्नै जन्मस्थलमा पनि जाँदैछु, उहाँको अब 5 नोभेम्बरमा जाँदैछु। त्यस्तै अरूको मेयरहरूले पनि उहाँहरूले यसलाई चाहिँ प्रयोगमा ल्याउनु जरुरी छ। यो नेपालमै बनाएको छ, बिल गेट्स उहाँहरूले सपोर्ट गरेको यो ऊ हो, यो ब्यागहरू हो। युएसएडले पनि सपोर्ट गर्यो होइन। अब अफ्रिकामा व्यापक युज भएको छ अफ्रिका, अनि अब हाम्रो नेपालमा पनि गरौँ। अब इन्डियामा पनि भएको छैन, धेरै भएको छैन। इन्डियामा पनि भएको भएदेखि अब त्यहाँ पनि हरेक साल बाढीले चाहिँ अन्न नोक्सान गर्छ।
कृषकहरूले यस्तो ब्याग खोज्नु पर्यो भने कहाँ जानुपर्छ?
अब त्यो चाहिँ उहाँहरूले चाहिँ अब आफ्नो आफ्नो मेयरहरू त्यहाँ पनि कृषि अफिसरहरू छन् है, उहाँहरूलाई चाहिँ उहाँहरूलाई सम्पर्क गर्ने। अनि अब यहाँ केन्द्र रूपमा चाहिँ अब यो जुन उत्पादक गर्छ त्यो न्यापसिड भन्ने छ होइन, उहाँहरू ललितपुरमा napseed@gmail.com भन्ने छ।
ललितपुरमा।
अब उहाँहरूलाई सम्पर्क गरेर त्यो मेयरहरू उहाँहरू मार्फत जानुपर्छ। अनि त्यसको कसरी प्रयोग गर्ने,
यो व्यक्तिगत रूपमा पनि त आफ्नो जोहोको लागि पनि खरिद गर्न सकियो होला नि, धेरै महँगो पर्दैन नि।
हजुर यो किन्न सक्नुहुन्छ, कसैले पनि किन्न सक्छ होइन। अब उहाँहरूले धेरै ठुलो पनि भनौँ भने अब त्यो धेरै मात्रामा पनि बनाउनुहुन्छ, नेपालमै बनाउनुहुन्छ उहाँहरूले।
हजुर हजुर
तर अब त्यो टेक्नोलोजी प्याटेन्टेड टेक्नोलोजी छ अरे, उहाँहरूले अब जे जे भए पनि किन्न पाइन्छ सानो रूपमा र लार्ज स्केलमा पनि किन्न पाउँछ। यी चाहिँ उपलब्ध छन् यी भाँडाहरू, यस्ता भाँडाहरू।
हजुर।
अब यो इन्डियामा पनि यो प्रयोग भएको छैन व्यापक रूपमा है। अब इन्डियामा प्रयोग भएको भएदेखि अब हरेक साल त्यहाँ पनि बाढीले नोक्सान गर्छ। तर यो नेपालमा यसो अलिकति अर्को यहाँ अलि यहाँ प्रसङ्ग जोड्न खोजेको मैले तपाईँसँग के भने, यहाँ एकजना एउटा संस्था छ है, निम्बस भन्ने संस्था हुनुहुन्छ, अब दिनेश उहाँ गौतम उहाँ हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यो राम्रो क्वालिटीको अन्न जम्मा गरेर त्यो दाना बनाऊँ, अनि त्यसपछि पौष्टिक दाना चाहिँ उसलाई दिउँ, चराचुरुङ्गी गाईबस्तुलाई दिउँ भनेर बनाउने एउटा निम्बस भन्ने संस्था छ। उहाँ चाहिँ गाउँ गाउँमा अहिले विराटनगरमा एउटा चाहिँ 15-20 हजार टनको चाहिँ ऊ बनाउने सङ्कलन केन्द्र बनाउने वीरगन्ज भैरहवामा उहाँहरूले बनाउने प्रयास गर्दै हुनुहुन्छ। वीरगन्जमा बनाउनु भयो होइन। तर जे भने उहाँहरूको उद्देश्य मैले कुरो जोड्न खोजेको कुरा के हो भने उहाँहरू पनि गुणस्तरको चाहिँ अन्न चाहिँ ल्यायो भने अनि हामी तपाईँहरूलाई पैसा पनि अलिकति बढी दिन्छौँ, अनि त्यो दानामा प्रयोग गर्नुपर्छ भनेर लागेको यो मैले मेरो आँखाले देखेको यो चाहिँ
उहाँहरूसँग पनि सम्पर्क गर्न सकियो त्यसो भए।
उहाँहरूसँग सम्पर्क गर्न सकियो।
हजुर, हामी कार्यक्रम प्रयासको अन्त्यमा आइपुगेका छौँ। तपाईँले भनिरहे जस्तै खाद्यान्न व्यवस्थापन गर्न कति आवश्यक छ, यसको सुरक्षा कति आवश्यक छ हामीले गर्न, भोलि सङ्कट मात्र नआएको खण्डमा पनि हामीले खाइरहेकै, प्रयोग गरिरहेकै, हाम्रो भान्सासम्म पुगेको, हाम्रो बजारसम्म पुगेको ती खाद्य सामग्रीहरू सुरक्षित छ कि छैन भन्ने विषयमा कतिसम्म सोच्नुपर्छ भन्ने गम्भीर कुरा तपाईँले उठाउनुभयो र यही विषयमा प्रयासहरू गरिरहनु भएको छ। तपाईँले एउटा प्रधानमन्त्रीकै लागि भनेर एउटा अनुरोध पनि तयार गर्नुभएको छ। कार्यक्रमको अन्त्यमा छौँ, कृपया त्यो प्रस्तुत गर्न सक्नुहुन्छ।
हजुर, यसको चाहिँ अब टाइटल छ प्रधानमन्त्रीलाई अनुरोध। सुन्नुहोस् प्रधानमन्त्री नेपाल सरकारका, सुन्नुहोस् प्रधानमन्त्री नेपाल सरकारका, अन्नादिको अव्यवस्था जनतालाई छ मर्का, स्वास्थ्यलाई छ मर्का। अन्न दुश्मन चिन्नु पर्यो सुव्यवस्था गर्न, अर्को बाढी नपर्खनुहोस् दुश्मन पक्का गर्न। बर्सातमा बाढी आउँदा अन्न जोगाउनु छ, अनिकाल भगाउन अन्नै जोगाड्नु छ। भुइँचालोमा कसरी हो ज्यान जोगाउने, घर नहुँदा झन कसरी अन्न थन्काउने। सुक्खा टाइमको अन्नलाई घाममा सुकाएर, ढिकी जातो गर्न योग्य भोकी ठहराएर। हावाबन्दी भाँडो खोजी राखौँ रमाएर, दबाई बिना किरा मर्छन् छिट्टै ओइलाएर। बर्सातमा पाक्या अन्न कसरी हो राख्नु, सुकाउने मसिनको प्रयोग छ ल्याउनु। कसरी पो नापन गर्नु अन्नमा भएको पानी, भन्नुहोस् कृषि विज्ञ नगरी आनाकानी। ढिकी जातो गर्ने योग्य अन्न सुकाएर, राख्नुपर्छ अन्न अब हावाबन्दी बनाएर। ढुसी किरा भागी जान्छन् छिट्टै सुकाउँदा, पोषण पनि बचाउ हुन्छ एयरटाइट थन्काउँदा। दानमा पाको कुया अन्न खानुपर्ने छैन, स्वास्थ्य सुध्रे अस्पताल धेरै धाउनु पर्दैन। गुणस्तरको दाना पाउँदा पशुपक्षी रम्छन्, दुध दही माछा मासु विषमुक्त दिन्छन्। 100 सालसम्म छैन अर्को केही उपाय, विज्ञहरू एकमत छन् लिनुहोस् राय। सुन्नुहोस् प्रधानमन्त्री नेपाल सरकारका, अन्नादिको अव्यवस्था जनतालाई छ मर्का।
धेरै धेरै धन्यवाद। तपाईँले यो कविताको शैलीमा जुन तयार गर्नुभएको छ प्रधानमन्त्रीलाई अनुरोध, तपाईँको अनुरोध प्रधानमन्त्री मात्र नभएर सम्बन्धित सबै क्षेत्रका सबै निकायका व्यक्तिहरूले पनि अवश्य पनि सुने अथवा सुन्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। यो समय, यो संवाद अनि खाद्यान्नलाई जुन सुरक्षित पार्नुपर्छ, सुरक्षित राख्नुपर्छ, त्यो सबै हाम्रो लागि अनि हाम्रो देशको लागि, देशका जनताका लागि, परिवारका लागि, परिवारमा रहेका बालबच्चाका लागि, गर्भवती सुत्केरी महिलाहरूको लागि भनेर जुन तपाईँले प्रश्न पार्ने प्रयास गर्नुभयो नि, त्यसको लागि धेरै धेरै धन्यवाद छ डाक्टर साहब।
धन्यवाद, धन्यवाद रूपाजी, तपाईँलाई तपाईँको यो प्रयास कार्यक्रममा मैले आफ्नो प्रयास राख्न पाएँ। तपाईँलाई धेरै धन्यवाद छ। तपाईँले बडा गम्भीरपूर्वक गम्भीर प्रश्नहरू गर्नुभयो। अहिलेसम्मको अरू देशमा पनि यो सम्बन्धी त्यति ज्ञान भइसकेको छैन विकासशील देशहरूमा। अनि अब हाम्रो यो AP1 टिभीलाई पनि धन्यवाद।
कार्यक्रम प्रयासमा हामीले आज खानेकुरालाई लामो समयसम्म पोषणयुक्त, स्वस्थ र सुरक्षित राख्ने उपायका बारेमा चर्चा गर्यौं। हुन त त्यति वास्ता नगरेका विषय हुन्, तर सोच्ने हो भने निकै गम्भीर छ। आशा छ कृषि विज्ञ पीताम्बर दाहालका यी योजनाहरू अब स्थानीय तहमा तपाई हाम्रो ठाउँमा कार्यान्वयनका लागि प्रयासहरू अवश्य पनि हुनेछन्। कार्यक्रम आजलाई सकियो। नमस्कार।